हेलो साथीहरु, नमस्कार। तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण लोकसेवा सामग्रीहरू तपाईहरुले सजिलै आफ्नो नोटिफिकेसन मार्फत मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु, आजको विषयवस्तु रहेको छ नेपाल प्रहरी प्राविधिक प्रहरी नायब उपरीक्षक अर्थात् डीएसपी पदको सेवा सम्बन्धी विषयको पाठ्यक्रम रहेको छ। कृपया तपाईहरुले आजको विषयवस्तु तपाईहरुलाई कस्तो लाग्छ, जस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। साथीहरु, तपाईहरुलाई यो पनि थाहा होला, यो नेपाल प्रहरीको नन टेक्निकल अर्थात् अप्राविधिक इन्सपेक्टर भन्दा माथि खुलाबाट खुल्दैन र जुन चाहिँ खुल्ने भनेको के हो भने ती कार्यालय सहयोगी खुल्छ, जवान खुल्छ, हवलदार खुल्दैन, अनि असै खुल्छ र इन्सपेक्टर खुल्छ, सही पनि खुल्दैन। यो चाहिँ भित्र बढुवा हुने हो। यसमा चाहिँ यो टेक्निकलमा के छ भने प्राविधिक प्रहरी नायब उपरीक्षक डीएसपी पनि खुल्ने गर्दछ। यसमा चाहिँ अब उता नन टेक्निकलतिर डीएसपी बाहिरबाट खुल्दैन, इन्सपेक्टरभन्दा माथि चाहिँ खुल्दैन कुनै पनि पोस्टहरू। यसमा टेक्निकलमा के हुन्छ भने यसमा डीएसपी पनि खुल्छ, प्रहरी नायब उपरीक्षक, अर्थात् यसको पाठ्यक्रम कस्तो हुन्छ भन्ने बारेमा एउटा छोटो विषयवस्तु रहेको छ, भिडियो रहेको छ एउटा सेवा सम्बन्धी। कृपया तपाईहरु टेक्निकलतिरबाट कसैले तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ। लागौँ आजको विषयवस्तुतर्फ। नेपाल प्रहरी प्राविधिक प्रहरी नायब उपरीक्षक पदको सेवा सम्बन्धी विषयको पाठ्यक्रम रहेको छ। पूर्णाङ्क 50, उत्तीर्णाङ्क 20 रहेको छ। समय 1 घण्टा 20 मिनट 10 मिनट रहेको छ। अनि यसमा समूह कमा के छ भने वस्तुगत प्रश्न उत्तरहरू 10वटा सोध्छ। यसमा प्रत्येकको अङ्कभार 1 हुनेछ। यसमा केबाट कुनबाट सोध्छ भने जस्तो कि अब एकमा छ नेपालको भूगोल सम्बन्धी सामान्य जानकारी। अब भूगोल सम्बन्धी पनि के के पढ्ने भनेर यहाँ टपिक छुट्याएको छ, जस्तो नेपालको भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषताहरू, त्यसै गरी हावापानी किसिम र विशेषता, जल सम्पदा स्थिति र महत्त्व, वन सम्पदा अवस्था र महत्त्व, सम्पूर्ण महत्त्व, संरक्षण क्षेत्रहरू तथा वन विनाशका कारण र संरक्षणका उपायहरू भनेको छ। यसमा नेपालका प्रमुख हिम श्रृङ्खलाहरू, हिम शिखरहरू, ताल तलैया, झरना भन्ज्याङ भनेको छ। त्यसै गरी 2 नम्बरमा रहेको छ इतिहास र संस्कृति, संस्कृति सम्बन्धी जानकारी भनेको छ। यसमा संस्कृति सम्बन्धी के छ भने नेपालको आधुनिक इतिहास पृथ्वीनारायण शाहदेखि हालसम्मको, त्यसै गरी नेपालको सांस्कृतिक, धार्मिक एवं मौलिक परम्परा, जात जाति, भाषिक कला र साहित्य सम्बन्धी सामान्य जानकारी भनेको छ। त्यसै गरी 3मा रहेको छ संवैधानिक व्यवस्था र सरकार सम्बन्धी सामान्य जानकारी भनेको छ। यसमा अब नेपालको वर्तमान संविधान भाग 1, 2, 3, 4 र अनुसूची सबै भनेको छ। यसमा सबै पढ्नु पर्दैन तपाईहरुले, तर व्यक्तिगत रूपमा जान्न चाहनुहुन्छ भने कृपया नेपालको संविधान हो सबैले पढ्दाखेरि राम्रो हुन्छ। तर परीक्षामा सोध्ने भनेको हामीलाई अब यस सिलेबस अन्तर्गतबाटै सोध्ने हो, योभन्दा बाहिर गएर सोध्दैन। त्यसै गरी समावेशीकरण, सकारात्मक विभेद र सम्बन्धी सामान्य जानकारी भनेको छ। 4 नम्बरमा रहेको छ जनसङ्ख्या र वातावरण सम्बन्धी सामान्य जानकारी। अब जनसङ्ख्या होइन, अब अहिले यो कोभिडले गर्दाखेरि जनसङ्ख्या रोकिएको छ, गणना हुनुपर्ने हो यो 78मा। अब 68कै आधारमा पढ्नुपर्ने हुन्छ तपाईँहरूले। अब यदि 78को भएको भए चाहिँ फेरि नयाँ पढ्नु पर्थ्यो हामीले तथ्याङ्क, होइन। त्यही भएर जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराई आदि भनेको छ यसमा। त्यसै गरी अर्को रहेको छ जैविक विविधता, जलवायु परिवर्तन, वातावरण तथा प्रदूषण। 5मा रहेको छ विज्ञान र प्रविधि सम्बन्धी लगायत समसामयिक घटना सम्बन्धी सामान्य जानकारी भनेको छ। त्यस अन्तर्गत पनि विज्ञान र प्रविधिको मानव जीवन र समाजमा परेको प्रभाव, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनैतिक, राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुरस्कार, साहित्य, कला, सङ्गीत आदि लगायत समसामयिक घटना तथा नवीनतम गतिविधिहरू भनेको छ। त्यसै गरी समूह खमा रहेको छ। खमा लामो उत्तर हुन्छ। यसमा प्रश्न 10वटा सोध्छ, एक एकवटा भने लामो उत्तर, अर्को छोटो उत्तर वाला, यो लामो उत्तरवाला एउटा सोध्छ 10 नम्बरको। त्यसै गरी छोटो उत्तरवाला यसमा 6वटा सोध्ने गर्छ।
जुन चाहिँ 5 नम्बरको हुन्छ अङ्कभार। त्यसै गरी अब कुनबाट सोध्छ भन्ने बारेमा हामीलाई जस्तो कि नेपाल प्रहरीको पृष्ठभूमि विक्रम सम्वत 2007 सालदेखि हालसम्म र वर्तमान अवस्था, प्रहरी ऐन 2012 र प्रहरी नियमावली संशोधन सहित भनेको छ। यसमा 2071का मुख्य मुख्य व्यवस्थाहरू, नेपाल प्रहरीको सङ्गठनात्मक स्वरूप, यो अहिले तत्काल परिवर्तन भएको छ पहिलाको तुलनामा, यो नयाँ सम्बन्धी र यो अहिले यो संशोधन पनि धेरै पटक भइसकेको छ प्रहरी नियमावली। त्यसै गरी नेपाल प्रहरीको सेवाको प्रकार भनेको छ, दर्जानी चिन्ह, नेपाल प्रहरी सेवाको पद तथा श्रेणी, सेवा शर्त र सुविधा सम्बन्धी व्यवस्था भनेको छ, प्रहरी आचरण, सेवा प्रवेश विधि, नियुक्ति र अवकाश सम्बन्धी व्यवस्था भनेको छ, नेपाल प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार, यो त जान्नु नै परिहाल्यो त्यही क्षेत्रतिर जाने भएपछि। अब अर्को रहेको छ नेपाल प्रहरीमा प्राविधिक प्रहरी कर्मचारीको महत्त्व र आवश्यकता, नेपाल प्रहरी कार्यालयको स्थापना र कार्यालय प्रमुख सम्बन्धी व्यवस्था भनेको छ। यसमा अब विविध भनेको छ, विविधमा के के हुन्छ भने यसमा अपराध परिचय, महत्त्व र प्रविधिको प्रयोग, प्रहरी र नागरिक समाज बीचको सम्बन्ध, नेपाल प्रहरी र अन्य सुरक्षा निकायहरू, नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल र राष्ट्रिय अनुसन्धान विभाग सँगको सम्बन्ध, नेपाल प्रहरीको संयुक्त राष्ट्रसङ्घमा सहभागिता, त्यसै गरी इन्टरपोलको परिचय र जारी हुने सूचनाहरू, विपद व्यवस्थापन र नेपाल प्रहरी रहेको छ। साथीहरू, यो अहिले तत्काल त खुलेको छैन प्राविधिकतिर यो डिएसपी। तपाईँहरूले चाहिँ अब के छ भने अब यो खुलेपछि भन्दा पनि अब तयारी अहिलेदेखि नै गर्दाखेरि राम्रो होला भनेर मैले एउटा छोटो जानकारीको लागि एउटा भिडियो बनाएको थिएँ। कृपया तपाईँहरूलाई मन पर्यो भने सेयर गर्नुहोला र यदि तपाईँले प्राविधिकतिरको तयारी गर्दै हुनुहुन्छ भने आगामी दिनहरूमा मैले प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक र प्रहरी जवान प्राविधिकको सिलेबस पनि मैले तपाईँहरूलाई ल्याउने नै छु भन्दै आजको लागि यति नै रहेको छ भिडियो। कृपया कस्तो लाग्यो, जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। हवस् त, नमस्कार, जय नेपाल।